कक्षा 9 को च्याप्टर नम्बर 17 तथ्याङ्कको वर्गीकरण र प्रस्तुतिकरण भन्ने च्याप्टरको भाग 2 मा तपाईहरुलाई स्वागत छ। हामीले यो भन्दा अगाडिको भागमा चाहिँ तथ्याङ्कको वर्गीकरण कसरी गर्ने भनेर हेरेका थियौँ, जहाँ चाहिँ हामीले फरक फरक टेबल बनाएर हेरेका थियौँ। सञ्चित बारम्बारता तालिका जहाँ चाहिँ ट्याली गरेर हेरेका थियौँ भनेको मिलान चिन्ह प्रयोग गरेर हेरेका थियौँ र त्यसलाई सञ्चित बारम्बारतामा कन्भर्ट गरेका थियौँ। एउटा त्यो भयो भने चाहिँ एउटा चाहिँ भन्दा कम र भन्दा बढी सञ्चित बारम्बारता तालिकामा चाहिँ हामीले प्रस्तुत गरेका थियौँ। र यसमा चाहिँ हामीले खास गरी यो भागमा चाहिँ तथ्याङ्कको प्रस्तुतिकरण कसरी गर्ने भनेर चाहिँ हामीले सिक्नेछौँ। मैले यहाँ तीनवटा प्रश्न लेखेको छु। हामीले तीन तरिकाबाट चाहिँ यसलाई यो दिएको यो तथ्याङ्कलाई चाहिँ प्रस्तुत गरेर हेर्नेछौँ। आजको हाम्रो मेन टपिक हुनेछ यो प्रेजेन्टेसन अफ डेटा भनेर, अर्थात् प्रस्तुतिकरण। यो चाहिँ छ हिस्टोग्राम, यो चाहिँ छ तपाईँहरूको बारम्बारता बहुभुज भनेर, र यो रहेको छ भन्दा कम सञ्चित बारम्बारता र भन्दा बढी सञ्चित बारम्बारता तालिका अथवा यसको ग्राफ भनेर चाहिँ बुझ्न सकिन्छ। अब हामीले सुरु गर्छौँ हिस्टोग्रामबाट। यो हिस्टोग्राम चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो एउटा बार डायग्राम जस्तै हो। यो चाहिँ तपाईँहरूको डिस्क्रिट डेटालाई भन्दा कन्टिन्युअस डेटालाई चाहिँ प्रेजेन्ट गर्न अर्थात् प्रस्तुत गर्न चाहिँ युज गरिन्छ। हामीले चाहिँ खण्डित तथ्याङ्कलाई प्रस्तुत गर्न चाहिँ बार डायग्राम अर्थात् स्तम्भ चित्र प्रयोग गरिन्छ भने चाहिँ यो निरन्तर तथ्याङ्क भनेको अविच्छिन्न तथ्याङ्क प्रस्तुत गर्न चाहिँ हिस्टोग्रामको प्रयोग गरिन्छ। हामीले चाहिँ खण्डित तथ्याङ्क भनेर चाहिँ हामीले योभन्दा अगाडि पढिसकेका छौँ, जुन चाहिँ छरिएर आउने तथ्याङ्क जसको चाहिँ एउटा नम्बर हुन्छ र त्यो कतिपटक दोहोरिएर आएको छ भनेर चाहिँ त्यो हामीले अगाडि नै गरिसकेका छौँ। त्यो गनेर लेख्ने फ्रिक्वेन्सी हुन्छ। अब चाहिँ हामीले प्रश्न नम्बर 1 बाट सुरु गर्छौँ। तल दिएको तथ्याङ्कलाई हिस्टोग्राममा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई तथ्याङ्क दिएको छ, प्राप्ताङ्क र विद्यार्थी सङ्ख्या 30 देखि 40 ल्याउने 4 जना, 40 देखि 50 ल्याउने 6 जना, 50 देखि 60 ल्याउने 8 जना, 60 देखि 70 ल्याउने 10 जना, 70 देखि 80 ल्याउने 8 जना र 80 देखि 90 ल्याउने 4 जना गरेर यस्तो खालको तथ्याङ्क छ। यसलाई हिस्टोग्राममा हामीले चाहिँ प्रस्तुत गर्ने हो। एकदमै सजिलो छ यो, हामीले केही पनि गर्नु पर्दैन। एउटा एक्सवाई ग्राफ बनाउने, यतापट्टि एक्स भयो यतापट्टि वाई भयो, सजिलो छ। अब हामीले चाहिँ यो 0 हुन्छ, 30 देखि 40, 4 6 8 10 8 4 भनेर दिएको छ। हामीले यसलाई चाहिँ 2 को डिफरेन्समा राख्न सकिन्छ। 2 4 6 8 10 12 सम्म यता लेखौँ। त्यसपछि भनेको चाहिँ हाम्रो 30 देखि 40, 40 देखि 50, 50 देखि 60 यसरी नै आएको छ। यो चाहिँ हामीले जहाँबाट सुरु गर्दा नि हुन्छ, यहाँबाट सुरु गरौँ। विद्यार्थी सङ्ख्या 30 देखि 40 को कति छ? 4 छ भनेपछि 30 देखि 40 लाई 4 सम्म आयो। अब हामीले यही प्रक्रियाबाट चाहिँ अगाडि बढ्छौँ। यो हाम्रो भयो 30 देखि 40। तपाईँहरूले चाहिँ यो काम सबै ग्राफमा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि भनेको चाहिँ 40 देखि 50 6 रहेको छ। 40 देखि 50 भनेको चाहिँ 6 यो भयो। यसको र यसको साइज चाहिँ एउटै हुनुपर्छ, तपाईँहरूले स्केल प्रयोग गर्न सक्नुहुन्छ यसको लागि। 30 देखि 40 अनि यो भनेको 40 देखि 50 भयो। त्यसपछि 50 देखि 60 8 छ, यसैबाट माथि बढाउनुहोस्। यो भयो हाम्रो 50 देखि 60। त्यसपछि 60 देखि 70 छ, जुन चाहिँ 10 सम्म पुगेको छ। यसैबाट माथि जोडेर हामी यहाँ 10 सम्म पुग्यौँ। त्यसपछि यहाँ आयो। यो भनेको चाहिँ हाम्रो कति भयो? 10, 60 देखि 70, 60 देखि 70 यो भयो। अब 70 देखि 80 मा 8 मा आएको छ भनेपछि 8 यहाँ छ, यसको सिधा यहाँबाट चाहिँ तल झर्ने भयो। यो हाम्रो 70 देखि 80 भयो। त्यसपछि अर्को छ 80 देखि 90, 80 देखि 90 हाम्रो 4 मात्रै छ भनेपछि यसको सिधा यहाँबाट तल झर्यो। यो भयो 80 देखि 90। यसरी चाहिँ हामीले हिस्टोग्राम तयार गर्ने गरिन्छ। एकदमै सजिलो छ। एउटा एक्स डाइरेक्सन र why direction यो लाइनहरू खिच्ने, 0 भयो। त्यसपछि चाहिँ हाम्रो यहाँ जहाँबाट सुरु गर्दा पनि हुन्छ।
हिस्टोग्राम तयार गर्नको लागि यो साइज चाहिँ एउटै हुनुपर्छ र तपाईहरुले यसरी यतापट्टि तथ्याङ्क लेख्नुहुन्छ भनेको यहाँ प्राप्ताङ्क छ, यसलाई प्राप्ताङ्क लेख्न सक्नुहुन्छ, प्राप्ताङ्क र तलपट्टि विद्यार्थी सङ्ख्या भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ यति गर्नुपर्ने हुन्छ। यो के हो र यो के हो भन्ने चाहिँ छुट्याउनु पर्ने हुन्छ। यता विद्यार्थी सङ्ख्या हुन्छ भने चाहिँ यता प्राप्ताङ्क हुन्छ। यो भयो हाम्रो हिस्टोग्राम। हामीले मात्रै एउटा ग्राफ बनायौँ। ग्राफमा यो 2 4 6 8 10 12 किन गर्यौँ भन्दाखेरि चाहिँ हाम्रो तथ्याङ्क यो विद्यार्थी सङ्ख्या थोरै थियो, त्यसैले चाहिँ हामीले यो 2 को डिफ्रेन्समा काम गऱ्यौँ। यदि विद्यार्थी सङ्ख्या ठुलो हुन्थ्यो भने चाहिँ यसलाई 5 10 15 20 गराउन सकिन्थ्यो अथवा 10 20 30 40 गराउन सकिन्थ्यो र बाँकी भनेको यतापट्टि चाहिँ यसरी नै लेख्नुपर्ने हुन्छ। र यो हामीले हिस्टोग्राम बनायौँ र यो भयो हाम्रो प्रश्न नम्बर 1। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ 2 नम्बरमा। यहाँ हेर्न सक्नुहुन्छ, दिएको तथ्याङ्कलाई बारम्बारता बहुभुजमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो भनेको चाहिँ बारम्बारता बहुभुज भनेको चाहिँ त्यो पनि ग्राफमै गर्नुपर्ने काम हुन्छ, तर यसको लागि चाहिँ हामीले पहिला बारम्बारता तालिका बनाउनु पर्ने हुन्छ। बारम्बारता तालिकामा हामीले यसमा मध्यमान निकालेर अनि त्यसपछि दुईटा कोअर्डिनेट्स जस्तो बनाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। आउनु सुरु गरौँ 2 नम्बरको। 2 नम्बरमा हामीले पहिला सुरुवात गर्छौँ बारम्बारता तालिकाबाट। यो कलमको मूल्य छ एउटा मूल्य यो भयो, यसलाई एक्स मान्न सक्नुहुन्छ। त्यसपछि भनेको चाहिँ हाम्रो यसलाई पहिला यहाँ दिएको कुराहरूलाई टिप्नुहोस् र त्योभन्दा अगाडि बुझ्नुपर्ने भनेको चाहिँ हामीले बहुभुज बनाउँदैछौँ, त्यसैले हामीले एक्स डाइरेक्सनमा 0सम्म चाहिँ झार्नुपर्ने हुन्छ। त्यसैले योभन्दा एक स्टेप अगाडि र योभन्दा एक स्टेप पछाडिको कुराहरू राख्नुपर्ने हुन्छ, किनकि हामीले अहिले यो चित्र बनाउँदा अर्थात् ग्राफमा प्लट गर्दाखेरि चाहिँ बहुभुज बन्दैन यदि चाहिँ हामीले 10बाट सुरु गऱ्यौँ भने। त्यसैले हामीले 0बाट सुरु गर्छौँ भनेको चाहिँ 10 भन्दा अगाडि 0देखि 10 भनेर चाहिँ एउटा राख्नुपर्ने हुन्छ। यो हाम्रो 0देखि 10 यो भयो एउटा। अब बल्ल यहाँबाट सुरु गर्नुहोस् तपाईँहरू, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60 र 60देखि 70। यो तथ्याङ्कको एक स्टेप अगाडि र एक स्टेप पछाडि चाहिँ हामी मुभ गर्नुपर्ने हुन्छ। जस्तो 0देखि यो 10 हो, सरी मैले 1 लेखेको छु, 0देखि 10, त्यसपछि बल्ल यहाँबाट सुरु भयो अनि 60 पुगिसकेपछि फेरि 60देखि 70सम्म पुग्यौँ। भनेपछि योभन्दा अगाडि एक स्टेप र योभन्दा पछाडि एक स्टेप चाहिँ बढ्नुपर्ने हुन्छ। अब यसको चाहिँ मध्यमान निकाल्नुहोस्। मध्यमानलाई यमले जनाउन सक्नुहुन्छ। मध्यमान भनेको चाहिँ यो दुईटा बिचको नम्बर, यो र यसलाई जोडेर दुईले भाग गर्नुपर्ने हुन्छ। जस्तो 0 प्लस 10 डिभाइड बाई 2 गर्नुभयो भने चाहिँ कति हुन्छ, यो 5 हुन्छ। अब यसरी नै तपाईँहरूले 10 र 20लाई जोड्नुहोस्, 2ले भाग गर्नुहोस् भनेको चाहिँ 10 र 20 30 भयो, 2ले भाग गर्दा 15 भयो। त्यसै गरी यो दुईटालाई जोड्नुहोस्, 2ले भाग गर्नु 25 भयो। त्यसै गरी 30 र 40 जोड्नुहोस्, 2ले भाग गर्नुहोस् 35 भयो। यो भयो 45, यो भयो 55 र यो भयो 65। यो सकियो। अब यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यो हाम्रो कलमको सङ्ख्या यो जुन छ 15, 20, 30, 25 र 5 यो जुन छ यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ बारम्बारता भनेर लेख्नुहोस्। यो कलमको सङ्ख्या अर्थात् बारम्बारता भनेर लेख्दा नि हुन्छ अथवा कलमको सङ्ख्या भनेर एफ लेख्न पनि सक्नुहुन्छ। यो एफ भयो, यो फ्रिक्वेन्सी हो भनेर बुझ्नु। त्यसपछि भनेको चाहिँ अब यसलाई लेख्नु पर्यो। 0 देखि 10 आउने हाम्रो टेबलमा छैन भनेपछि हाम्रो के हुने भयो, 0 हुने भयो। त्यसपछि अब बाँकी टेबलमा भएको लेख्नुहोस्। यो भयो 15, त्यसपछि भयो 20, त्यसपछि 30, त्यसपछि 25, त्यसपछि 5, त्यसपछि अब यस पछाडि छैन भनेपछि माथि जस्तै 0 लेख्नु पर्यो। अब यसपछि हामीले लास्टमा चाहिँ बिन्दुहरू लेख्छौँ। बिन्दुहरूमा चाहिँ हामीले के के लेखिन्छ भन्दाखेरि एम र एफलाई लेखिन्छ, भनेको चाहिँ मध्यमान र फ्रिक्वेन्सीलाई लेखिन्छ। यो हाम्रो हुन्छन् बिन्दुहरू जुन चाहिँ हामीले ग्राफमा भरिन्छन्। यो मध्यमान कति छ? 5 रहेको छ। 5 कमा एफ भनेको 0 भयो। अब यसै गरी 15 कमा 15, 15 कमा 15 भयो। त्यसपछि 25 कमा 20 भयो, 25 कमा 20, त्यसपछि हाम्रो 35 कमा 30, त्यसपछि 45 कमा 25, त्यसपछि 55 कमा 5 र लास्टमा चाहिँ हाम्रो 65 कमा 0। ल, यति मात्रै हाम्रो गर्नुपर्ने भनेको। अब तपाईहरुले यो फ्रिक्वेन्सीलाई जोड्न सक्नुहुन्छ। एन बराबर 15 20 35 30 65 70 90 5 95, यो यान चाहिँ 95 रहेछ भनेर चाहिँ यसरी पनि राख्न सक्नुहुन्छ यो। र यो हामीले चाहिँ के के गर्यौँ भन्दाखेरि हाम्रो कलमको मूल्य यो एक्स मान्यौँ, यो तथ्याङ्कलाई हामीले यो यहाँ जस्तो थियो त्यस्तै यहाँदेखि यहाँसम्म लेख्यौँ भने चाहिँ एक स्टेप अगाडि 0 देखि 10, यो तालिकामा यो दिएको तथ्याङ्कको एक स्टेप अगाडि बढेर हामीले 0 देखि सुरु गरेका छौँ, 0 देखि 10 र एक स्टेप पछाडिसम्म 60 देखि 70 गऱ्यौँ। त्यसपछि यो सबैको मध्यमान निकाल्यौँ। मध्यमान भनेको यो दुईटालाई जोडेर दुईले भाग गर्ने हो। यो दुईटालाई जोड्दाखेरि 10, 0 र 10 जोड्दा 10 भयो, 10ले दुईलाई भाग, दुईले 10लाई भाग गर्दा 5 भयो। त्यसै गरी 10 र 20 जोड्दा 30 भयो, 30लाई दुईले भाग गर्दा 15 भयो र यसरी नै गरेका छौँ। अनि हाम्रो बारम्बारता 0 देखि 10 यहाँ छैन, त्यसैले यसलाई 0 लेख्यौँ, यो भयो। त्यसपछि भनेको यो भएको कुराहरू लेखेका छौँ, यहाँ भएको कुरा, र लास्टमा फेरि 60 देखि 70 छैन, त्यसैले यो पनि 0 लेख्यौँ। र बिन्दुहरूमा हामीले चाहिँ एम कमा एफ भनेको चाहिँ मध्यमान एम र फ्रिक्वेन्सी अर्थात् बारम्बारता एफलाई लेखेका छौँ। यहाँ 5 कमा 0 यो भयो यो दुईटा, 15 कमा 15 यो भयो दुईटा, र यसरी नै हामीले लास्टसम्म लेखेका छौँ। अब हामीले यो जुन कोअर्डिनेट्स छ, यो बिन्दुहरू जुन छन्, यसलाई चाहिँ हामीले ग्राफमा प्लट गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ हामीले अगाडि जस्तै एक्सवाई ग्राफ बनाउँछौँ। यो भयो एक्स, यो भयो वाई, यहाँ भयो 0 र हाम्रो चाहिँ 65 भनेको चाहिँ सबैभन्दा ठुलो अङ्क छ। भनेपछि हामीले एक्सको 10, 20, 30, 40, 50, 60, 70सम्म बनायौँ र हाम्रो यतापट्टि चाहिँ हाम्रो सबैभन्दा ठुलो 30 छ। भनेपछि यसलाई चाहिँ 5, 10, यसलाई बराबर बनाउनु होला, 10, 15, 20, 25, 30 र यो 35, यति बनाउँदाखेरि पुग्छ। यो भयो 5, 10, 15, 20, 25, 30, 35, यो भयो 10, 20, 30, 40, 50, 60, 70। र अब यसपछि भनेको चाहिँ यो बिन्दुहरूलाई यो ग्राफमा प्लट गर्ने हो। 5 कमा 0, अब यो एक्सको 5, यो अगाडिको एक्स डाइरेक्सन र पछाडिको यो एक्स कोअर्डिनेट्स र यो why coordinates हुन्छ। भनेपछि एक्समा 5 हेर्नु पर्यो, वाइमा 0 हेर्नु पर्यो। भनेपछि एक्स 5 भनेको चाहिँ यो 0बाट 10 को बिचमा भयो एक्स 5 र why 0 भनेको चाहिँ यो वाइ माथि बढ्नु परेन, यो बढ्न सकेन किनकि 0 भनेको यहाँ नै भयो। यो भयो 0 कमा 5 कमा 0। त्यसपछि 15 कमा 15 छ, यो 10 यहाँ भयो, 15 कमा 15 भनेको चाहिँ यो यहाँ आयो। त्यसपछि हाम्रो अर्को रहेको छ 25 कमा 20, 20देखि 20 र 30को बिचमा 25 भयो, 25 र कमा 20 भनेको चाहिँ यहाँबाट आयो यहाँसम्म। त्यसपछि हाम्रो अर्को छ 35 कमा 30, 35 भनेको 30 र 40को बिचमा 35 कमा 30 भनेको चाहिँ यहाँ आयो।
त्यसपछि अर्को 45, 25, 40 र 50 को बिचमा 45, 25 भनेको चाहिँ यहाँ झऱ्यो यसको सिधा। त्यसपछि भनेको 55, 5 छ, 55 यहाँ छ, 50 र 60 को बिचमा 55, 5 भनेको चाहिँ जस्ट यहाँ पर्यो। र अर्को भनेको चाहिँ हाम्रो 65, 0 छ, त्यो भनेको 60 र 70 को बिचमा यहाँ पर्यो। 0 भनेको चाहिँ वाइको 0 यही नै भयो। भनेपछि अब यहाँबाट सुरु गरेर सबै डटहरूलाई जोडिदिनुहोस्। यो एउटा भयो, यो अर्को भयो, यो अर्को जोडियो, त्यसपछि यो अर्को जोडियो, यो अर्को जोडियो र यो चाहिँ अर्को जोडियो। यो सबैलाई स्केलले तान्नुभयो भने चाहिँ सिधा हुन्छ। र यसरी चाहिँ हामीले यो बारम्बारता बहुभुजमा चाहिँ यो बिन्दुहरूलाई चाहिँ प्रस्तुत गर्ने गरिन्छ। यो नै हाम्रो बारम्बारता बहुभुज हो भनेर बुझ्न सक्नुहुन्छ। यतापट्टि हाम्रो थियो कलमको मूल्य, कलमको यो हाम्रो सङ्ख्या हो, सङ्ख्या, र यो हाम्रो कलमको मूल्य। यो कुराहरू लेख्नुहोस्। र त्यसपछि चाहिँ हाम्रो यो सिम्पल छ माथिको कुराहरू। हामीले यो दिएको तथ्याङ्कलाई 10 20 20 30 गरेर चाहिँ यता लेख्यौँ। यो भनेको चाहिँ कलमको मूल्य थियो, मध्यमान निकाल्यौँ। यो हामीले एउटा 0सम्म लिएका छौँ किनकि 0देखि 10सम्म हाम्रो कुनै पनि बारम्बारता थिएन। यो हामीले यो कम्प्लिट गर्नको लागि, बहुभुज कम्प्लिट गर्नको लागि चाहिँ यहाँ 0बाट नै सुरु गरेका छौँ र हामीले 0मा नै अन्त्य गरेका छौँ। र हामीले हाम्रो तथ्याङ्क चाहिँ यो 10देखि 20बाट सुरु थियो, यहाँदेखि यहाँसम्म थियो र यो बहुभुज कम्प्लिट गर्नको लागि हामीले 0 यो दिएको भन्दा एक कदम अगाडि आएर 10देखि 20लाई 0देखि 10सम्म राखेर चाहिँ अगाडि लेख्यौँ भने चाहिँ 60देखि 70सम्म फेरि पछाडि थप्यौँ। र यसरी चाहिँ हामीले मध्यमान निकाल्यौँ, यो दुईटा जोडेर दुईले भाग गरेर। त्यसपछि बारम्बारता यो दुईटा थिएन हाम्रो तथ्याङ्कमा, त्यसैले दुईटा 0 लेख्यौँ र अरू भनेको चाहिँ भएको कुराहरू नै छ। र यो बिन्दु भनेको चाहिँ मध्यमान र यो बारम्बारतालाई बिन्दुहरूको रूपमा लेखेर यसैलाई हामीले ग्राफमा प्लट गऱ्यौँ, जुन चाहिँ हाम्रो प्रश्न नम्बर 2 भयो। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3। यहाँ हेर्न सक्नुहुन्छ, दिएको तथ्याङ्कलाई भन्दा कम सञ्चित बारम्बारता वक्र र भन्दा बढी सञ्चित बारम्बारता वक्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। र एउटा तथ्याङ्क दिएको छ वर्गान्तर र बारम्बारता भनेर 0देखि 5बाट सुरु भएको छ, 30देखि 35मा सकिएको छ र 7 10 20 गरेर यसको चाहिँ फ्रिक्वेन्सी अर्थात् बारम्बारता दिएको छ। अब हामीले योभन्दा अगाडि गरे जस्तै भन्दा कम सञ्चित बारम्बारता र भन्दा बढी सञ्चित बारम्बारता यो तथ्याङ्कबाट बनाउँछौँ। अनि त्यसपछि मात्रै हामीले यो भन्दा कम सञ्चित बारम्बारता वक्र र भन्दा बढी सञ्चित बारम्बारता वक्रमा प्रस्तुत गर्न सकिन्छ, अर्थात् यो तथ्याङ्कलाई त्यो ग्राफमा प्लट गर्न सकिन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 3। र यो चाहिँ हामीले सुरुमा भन्दा कम सञ्चित बारम्बारता बनाउँछौँ। भन्दा कम सञ्चित बारम्बारता तालिका यो भयो। र अब यो भन्दा कम सञ्चित बारम्बारता तालिका बनाउँदाखेरि चाहिँ हामीले अगाडि नै गरिसकेका छौँ। हामीले जहिले पनि के गरिन्छ, माथिल्लो सीमा लिइन्छ भनेको चाहिँ यो वर्गान्तरको माथिल्लो सीमा लेख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यो हाम्रो माथिल्लो सीमा यो भयो। अब यसमा चाहिँ हामीले पछाडिको काम पछि गर्छौँ, पहिला यसलाई बुझौँ। यो हाम्रो के छ, माथिल्लो सीमा 0 र 5 को माथिल्लो सीमा कुन हो, 5 हो। त्यसैले 5 भन्दा कम भनेर लेखिन्छ, किनकि भन्दा कम सञ्चित बारम्बारता हो। 5 भन्दा कम अर्थात् लेस देन 5 यति लेख्नु पर्यो। 5 भन्दा कम अर्थात् लेस देन 5 भनेको चाहिँ अब यहाँ कति छ यो बारम्बारता, यो सञ्चित बारम्बारता भनेर लेख्नु पर्यो। सञ्चित बारम्बारता मैले सर्ट फर्ममा लेखेँ, यहाँ माथि छ। यो हाम्रो एफ हो, सरी सिएफ। अब यसलाई चाहिँ तपाईहरुले 5 भन्दा कम कति छ? 7 छ। यो पहिलो 7 नै भयो। त्यसपछि भनेको चाहिँ 10 भन्दा कम हामीले माथिल्लो वर्गान्तर, सरी माथिल्लो सीमा लिइरहेछौँ, अप्पर लिमिट। यो भनेको चाहिँ 10 भन्दा कम भनेको चाहिँ लेस देन 10 भयो। यो भनेको चाहिँ हाम्रो 10 भन्दा कम 7 र 10 जोड्नु पर्यो, भनेपछि 7 प्लस 10 जोड्दाखेरि 17 भयो। र यसरी नै हामीले अब जोड्दै जान्छौँ। यो अर्को भनेको चाहिँ 15 भन्दा कम भनेको चाहिँ लेस देन 15। यो भनेको चाहिँ अब यो 10, 7, 10 र 20 जोड्दाखेरि कति भयो? 17 र 20 37 अर्थात् 37 भयो। त्यसै गरी 20 भन्दा अब 15 देखि 20 भन्दा कम भनेको चाहिँ लेस देन 20। यो भनेको चाहिँ अब फेरि यो पनि जोडिन आयो, 7, 10, 20 र 13 जोड्नु, 37, 38, 39, 40, यो सबै जोड्दा 50 भयो। यहाँदेखि पछाडिको जोडिरहेछौँ हामी। त्यसपछि अब 20 पछि 25, 25 भन्दा कम भनेको चाहिँ लेस देन 25। यो भनेको चाहिँ यो सबैलाई जोडिदिनुहोस्। 17, अब यो 50मा 17 जोड्नुभयो भने चाहिँ 67 अर्थात् 67 भयो। र त्यसपछि भनेको चाहिँ 30 भन्दा कम, अब 30 भन्दा कम भनेको चाहिँ लेस देन 30 भयो। यो भनेको चाहिँ 10 जोड्नुहोस्। अब 67मा अर्थात् 67मा 10 जोड्दाखेरि चाहिँ 77 भयो। र फेरि अब लास्ट भनेको चाहिँ 35, 35 भन्दा कम भनेको चाहिँ लेस देन 35। यो भनेको चाहिँ अब यो लास्टको लाइन जोडिदिनुहोस्। 14 जोड्दाखेरि 70, 77, 10, 87, 88, 89, 90, 91 भयो, 91। यो भयो हाम्रो। अब हामीले गर्नु भनेको चाहिँ यहाँ बिन्दुहरू निकाल्नु पर्यो। बिन्दुहरूमा चाहिँ यो माथिल्लो सीमा लेखिन्छ, माथिल्लो सीमा अगाडि र यो सञ्चित बारम्बारता पछाडि। त्यो भनेको चाहिँ सञ्चित बारम्बारता, यो मैले सर्ट फर्ममा लेखेँ। यो गर्दाखेरि चाहिँ अब 5 भन्दा कम भनेको थियो, यो माथिल्लो सीमा 5 कमा यो 7 भयो। त्यसै गरी 10 कमा 17 भयो। त्यसै गरी 15 कमा यो 37 भयो। त्यसै गरी 20 कमा 50 भयो। त्यसपछि 25 कमा 67 67 भयो। त्यसपछि 30 कमा 77 भयो। त्यसपछि 35 कमा 91 भयो। यो भयो हाम्रो बिन्दुहरू। अब हामीले यो बिन्दुहरूलाई ग्राफ बनाएर प्लट गर्छौँ। यो भनेको यो एउटा ग्राफ भयो, यता एक्स भयो, यता वाइ भयो र हाम्रो डिफ्रेन्स हेर्नुहुन्छ भने चाहिँ 91 सम्म छ, यो वाइको 91 सम्म छ भनेपछि एक्सको हाम्रो 35 सम्म छ। त्यसैले यो 0 बनाऊँ, यसलाई चाहिँ हामीले यता चाहिँ 10, 20, 30, 40, 50, 60, 70, 80, 90, ल यो यहाँ 90 सम्म भयो भने चाहिँ अब यतापट्टि भनेको चाहिँ हामीले 35 सम्म बनाउनु पर्ने हुन्छ। त्यसैले 5, 10, 15, 20, 25, 30, 35, 40 यो भयो। अब चाहिँ हामीले यो बिन्दुहरूलाई चाहिँ यो ग्राफमा प्लट गर्छौँ। पहिलो छ हाम्रो 5 कमा 7, एक्सको यो 5, यसलाई पनि लेख्न सकिन्छ 5, 10, 15, 20, 25, 30, 35, 40 भयो।
अब 5, 7 भनेको चाहिँ यो 5 यहाँ भयो, 7 यहाँ आयो, एक्सको 5 वाइको 7। 10, 17, 10, 17 यहाँ गयो। त्यसपछि 15, 37, 15, 37 भनेपछि 40 भन्दा अलिकति तल यो भयो। त्यसपछि 20, 50, 20, 50 भनेको चाहिँ यहाँ आयो। त्यसपछि 25, 67 यो गयो, 67 भनेपछि 70 भन्दा अलिकति तल, 25, 67 ठिक छ। त्यसपछि हाम्रो 30, 77, 30 एक्सको 30 वाइको 30को सिधा माथि 77 भनेपछि 80 भन्दा अलिकति तल पर्यो, यो भयो। त्यसपछि चाहिँ हाम्रो अर्को छ 30 पछि 35, 91, 35 यहाँ छ, 35, 91 भनेपछि 90 भन्दा अलिकति माथि पर्यो, यो भयो। यसलाई चाहिँ तपाईँहरूले 100सम्म बनाउन सक्नुहुन्छ। यो हाम्रो चाहिँ लाइन, यो ग्राफ चाहिँ यस्तो बन्यो। यसलाई सबैलाई जोडिदिनुहोस्, यो यता गयो, यो पोइन्ट यहाँ, यसरी चाहिँ हाम्रो यो हाम्रो के बन्यो, भन्दा कम सञ्चित बारम्बारता ग्राफ बन्यो। यो चाहिँ वक्र भनेर बुझ्न सक्नुहुन्छ। यो एउटा ग्राफमा हामीले यस्तो खालको चाहिँ तथ्याङ्क प्रस्तुत गरियो। प्रश्न सजिलो थियो, भन्दा कम सञ्चित बारम्बारता वक्रमा प्रस्तुत गर्न भनेको थियो। यो कुराहरूलाई चाहिँ हामीले यहाँ लेख्यौँ। भन्दा कम जहिले लिँदाखेरि चाहिँ, अर्थात् यो भन्दा कम सञ्चित बारम्बारता बनाउँदा जहिले पनि माथिल्लो सीमा लिइन्छ। माथिल्लो सीमा भनेको 5, 10, 15, 20, 25, 30, 35 गरेर चाहिँ यो लियौँ। त्यसपछि सञ्चित बारम्बारता, अब यो चाहिँ जहिले पनि भन्दा कम गर्दाखेरि चाहिँ जहिले पनि हामीले 7 यो पहिलो फ्रिक्वेन्सी थियो, त्यसपछि 10 भन्दा कम भनेको चाहिँ हाम्रो 10 र 7 जोड्नु पर्यो, 15 भन्दा कम भनेको चाहिँ यो तिनटै जोड्नु पर्यो, 20 भन्दा कम भनेकोले यो सबै जोड्नु पर्यो र यसरी नै यो जोड्दाखेरि 91 भयो। र बिन्दुहरू लिँदाखेरि चाहिँ माथिल्लो सीमा र सञ्चित बारम्बारता लिएर हामीले 5, 7 गरेर चाहिँ यो तरिकाले चाहिँ गऱ्यौँ। यो भयो हाम्रो 3 को भन्दा कम सञ्चित बारम्बारता वक्र। र त्यसै गरी हाम्रो भन्दा कम सञ्चित बारम्बारतासँगै अर्को छ भन्दा बढी सञ्चित बारम्बारता वक्र भनेर। यसमा पनि हामीले त्यही अगाडि यो भन्दा कममा गरे जस्तै काम गर्छौँ। यो 3 को अर्को पार्ट भयो भन्दा बढी सञ्चित बारम्बारता भनेर लेख्न सक्नुहुन्छ। यो टेबलको बारम्बारता तालिका। अब यसपछि चाहिँ हामीले यो तालिकालाई, यो तथ्याङ्कलाई चाहिँ यता सञ्चित बारम्बारता तालिकामा प्रस्तुत गर्छौँ। यो चाहिँ हाम्रो भन्दा बढी सञ्चित बारम्बारता हो। त्यसैले चाहिँ हामीले यसमा के गरिन्छ, यो तथ्याङ्कको तल्लो सीमालाई लेखिन्छ। त्यसैले तल्लो सीमा भनेर यहाँ लेख्नुहुन्छ। अनि त्यसपछि अब हामीले 0 वा सो भन्दा बढी भनेर चाहिँ यहाँ लेख्नुहुन्छ। यो भयो। यसलाई चाहिँ 0 वा सो भन्दा बढी भनेको चाहिँ ग्रेटर देन 0 भनेर यो लेखिन्छ। त्यसपछि यो बन्द भयो। र अब भनेको चाहिँ 0 पछि 5, 5 वा सो भन्दा बढी भनेको चाहिँ हाम्रो के हुन्छ यहाँ, ग्रेटर देन 5। अब 0 वा सो भन्दा बढी कति हुन्छ, यो सबै हुन्छ, किनकि यो 0 भन्दा बढी तथ्याङ्क हो। किनकि 7, 10, 17, 20, 37, 10, 47, 3, 50 र 17, 60, 67, 10, 77, 10, 87, 4, 91 भनेपछि यहाँ हुने भयो 91। यो हाम्रो सञ्चित बारम्बारता हो, सञ्चित बारम्बारता सिएफ भनेर लेख्न सक्नुहुन्छ। र यो 91 भएपछि अब हाम्रो 5 वा सो भन्दा बढी भनेको चाहिँ के भयो, 5 वा सो भन्दा बढी भनेको चाहिँ यो तथ्याङ्कलाई घटाउनु पर्यो, भनेको चाहिँ 0 देखि 5 त परेन, भनेपछि 91 माइनस 5, सरी 7, यो भनेको चाहिँ यो घटाउँदाखेरि कति भयो? 91मा 7 घटाउँदाखेरि चाहिँ 11मा 7 4 भयो, यो 84 भयो। अब फेरि अर्को छ 5 वा सोभन्दा बढी जस्तै अब 10 वा सोभन्दा बढी भनेर लेख्नु पर्यो। 10 वा सोभन्दा बढी भनेपछि ग्रेटर देन 10 भयो। अब यो 10 वा सोभन्दा बढी भनिसकेपछि हामीले अब यसमा त यो लेख्न त मिलेन, अब यो दुईटालाई घटाउनु पर्यो। अर्थात् यो 84मा चाहिँ यो 7 त घटिसकेको छ 91मा, भनेपछि 84मा यो 10 घटाउनुहोस्, भनेपछि 84 माइनस 10 गर्दाखेरि चाहिँ 74 भयो, अर्थात् 74। त्यसपछि अब फेरि 15 भन्दा सरी 10 भन्दा यो 10 भन्दा बढी सकियो, अब 15 भन्दा बढी, 15 वा सोभन्दा बढी भनेपछि ग्रेटर देन 15 भयो। अब यो गर्दाखेरि चाहिँ हामीले 20 घटाउनु पर्यो। यो त यहाँ भन्दा अगाडि 15 वा सोभन्दा बढी भनेको योभन्दा अगाडिको कुरा हो, भनेपछि यो पछाडिको चाहिँ परेन। त्यसैले 74 माइनस 20 घटाउनुहोस्, यो भनेको चाहिँ 54 भयो। त्यसपछि भनेको चाहिँ अब 15 भन्दा बढी पछि 20 भन्दा बढी हेर्नु पर्यो। 20 वा सोभन्दा बढी भनेपछि ग्रेटर देन 20 भयो। ग्रेटर देन 20 भनेको चाहिँ योभन्दा माथिको भनेको यति तिनवटा हो, यो घटाउनुहोस् भनेको 54 माइनस 13 गर्दाखेरि चाहिँ कति भयो? 41। त्यसपछि हाम्रो 41 यहाँसम्म आयो। अब फेरि 25, 20 पछि 25 वा सोभन्दा बढी भनेपछि ग्रेटर देन 25 भयो। यो गर्दाखेरि चाहिँ अब फेरि 17 घटाउनु पर्यो। 41 माइनस 17 घटाउनु भयो भने चाहिँ 4 24 10 34 7 41 24 भयो। त्यसपछि अब भनेको लास्ट छ हाम्रो 25 पछि 30, 30 वा सोभन्दा बढी भनेपछि ग्रेटर देन 30 भयो। यो गर्दाखेरि चाहिँ 24 माइनस कति घटाउनु पर्यो? 10 घटाउनु पर्यो। यो 10 घटाउँदाखेरि कति आउँछ? यो लास्टको 14 आउँछ। यसरी चाहिँ हामीले यो तल्लो सीमा लिएर भन्दा बढी सञ्चित बारम्बारता बनाउने गरिन्छ। अब यसमा हामीलाई बिन्दुहरू चाहियो। बिन्दुहरूमा पहिला हामीले के लेखिन्छ? तल्लो सीमा, तल्लो सीमा कमा यो सिएफ अर्थात् सञ्चित बारम्बारता, यो गराएर हामीले चाहिँ यसरी बिन्दुहरू लेख्ने गरिन्छ जसरी अगाडि लेखेका थियौँ। तल्लो सीमा छ हाम्रो 0, 91, यो 0 भयो, यो 91 भयो। त्यसै गरी 5, 84 अनि 10, 74, 15, 54, त्यसपछि 20, हाम्रो 41, त्यसपछि हाम्रो 25, 24 र अर्को 30, 14 भयो। यति हो हाम्रो यो तालिका। यो हाम्रो भयो भन्दा बढी सञ्चित बारम्बारता तालिका। र अब यसलाई चाहिँ हामीले ग्राफमा प्लट गर्छौँ जसरी हामीले अगाडि गरेका थियौँ, सजिलो छ। यो भयो हाम्रो एक्स, यो भयो हाम्रो वाई, यो 0 र हामीले हेर्ने हो भने 91 सम्म जानुपर्ने छ वाइमा, भनेपछि यतापट्टि हाम्रो 10, 20, 30, 40, 50, 60, 70, 80, 90 र यो 100 भयो। अनि त्यसपछि यता एक्स अक्षमा चाहिँ हाम्रो 30 सम्म छ भनेपछि यसलाई 10, 5, 10, 15, 20, 25, 30, 35 सम्म बनाइदिउँ। 5, 10, 15, 20, 25, 30 र 35 भयो यो। अब यो नम्बरहरूलाई अर्थात् बिन्दुहरूलाई चाहिँ यो ग्राफमा प्लट गरौँ।
0 देखि 0 र 91 छ, एक्सको 0 वाइको 91 भनेपछि एक्सको 0 वाइको 91 यहाँ पुग्यो। त्यसपछि 5, 84 भनेको चाहिँ एक्सको 5 वाइको 84 भनेको चाहिँ 80बाट अलिकति माथि बनाऊ, यो भयो। त्यसपछि अर्को 10, 74, 10, 74 भनेको चाहिँ एक्सको 10 वाइको 74 भनेको 75को नजिक भयो। त्यसपछि 15, 54, 15, 54 भनेको 60 र 50को बिचमा बनाइदिनुहोस्। यो 15, 54 भनेपछि यहाँ आयो। अनि त्यसपछि भनेको चाहिँ हाम्रो 20, 41 छ, 20, 41 भनेपछि 40को थोरै माथि 20, 41 यो भयो। त्यसपछि अर्को रहेको छ 25, 24, 25 यहाँ छ, 24 भनेको चाहिँ हाम्रो यहाँ आयो। यो 20 र 30को बिचमा 24 भयो। त्यसपछि चाहिँ हाम्रो 24 पछि 30, 14 छ, 30, 14 भनेको 10 भन्दा माथि अलिकति 15को नजिक भयो। र यो चाहिँ हाम्रो अर्को रेखा बन्यो जुन चाहिँ हाम्रो वक्र, यिनी सबैलाई जोडिदिनुहोस्। यस्तो चाहिँ हाम्रो यो ग्राफ बन्यो। यसरी चाहिँ हाम्रो भन्दा बढी सञ्चित बारम्बारता चाहिँ यस्तो खालको ग्राफ बनेको छ। एक्स वाइ, यो एक्स डाइरेक्सन, यो why direction र हामीले चाहिँ बिन्दुहरूलाई यसरी प्लट गरेका छौँ। यो तल्लो सीमा राखिन्छ हामीले भन्दा बढी सञ्चित बारम्बारता तालिकामा, जहिले पनि तालिका दिएको तथ्याङ्कको तल्लो सीमा राख्ने, त्यसपछि चाहिँ सञ्चित बारम्बारतालाई घटाउँदै आउने र बिन्दुहरूमा चाहिँ तल्लो सीमा र सञ्चित बारम्बारतालाई राखेर यो ग्राफ प्लट गर्ने गरिन्छ। यो भयो हाम्रो 3 नम्बर। र यसरी चाहिँ हामीले यो तथ्याङ्कको वर्गीकरण र प्रस्तुतिकरण भन्ने च्याप्टरमा चाहिँ फरक फरक क्वेसनहरू गरेर हेरेका छौँ। र तपाईँहरूले चाहिँ यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूको होल च्याप्टर कभर भएको छ। तपाईँहरूले यो भिडियो हेरेको आधारमा चाहिँ अब अभ्यास र यसबाट आउने प्रश्नहरू गर्न सक्नुहुन्छ। यो च्याप्टर नम्बर 17 मा यति नै। बाई।